नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आज हामी नेपालको समसामयिक राजनीति, कतिपय विधेयकका मामिलालाई लिएर तातिएको राजनीति, कतिपय सांसदले आफ्नो निर्वाचन क्षेत्र विशेष कार्यक्रम जहाँ पूर्वाधार निर्माणका लागि भनेर माग गरिएको 10 करोडको मामिला र समसामयिक राजनैतिक विषय जहाँ जिम्मेवारीको मामिला नेपाल कम्युनिस्ट पार्टीभित्रको आदि इत्यादिको प्रसङ्गलाई जोड्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वरिष्ठ अधिवक्ता राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीसँग संवाद गर्दैछौँ। स्वागत छ यसलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
प्रसङ्ग अहिलेको समसामयिक, त्यसमा पनि हाम्रै मामिला, पत्रकारहरू आन्दोलित छन्। कम्युनिस्ट सरकार जो स्वतन्त्रताका लागि कङ्ग्रेससँग मिलेर पनि लडेको थियो यो व्यवस्था ल्याउनका लागि, उसको चरित्र सत्तामा पुगेर उदारताका प्रति त्यति छैन कि भन्ने टिप्पणी भइरहेका छन्। यसका प्रति तपाईँको दृष्टिकोण टिप्पणी के छ माननज्यू?
मलाई पत्रकार महासङ्घको एउटा टोलीले ज्ञापन पत्र दिन मैले नेतृत्व गरेको समितिमा, प्रत्यायोजित व्यवस्थापन समितिमै आउनु भएको थियो। मैले उहाँहरूलाई प्रश्न भने, जबसम्म हामी संसदमा हुन्छौँ, हामी जस्ता माननीयहरू चाहिँ नि सांसदहरू, सदस्यहरू राष्ट्रिय सभामा या प्रतिनिधि सभामा हुन्छौँ या सङ्घीय संसदमा हुन्छौँ, तबसम्म वाक तथा प्रकाशन स्वतन्त्रतालाई अप्ठ्यारो पर्ने, सञ्चार स्वतन्त्रतालाई अप्ठ्यारो पर्ने, मिडिया स्वतन्त्रतालाई अप्ठ्यारो पर्ने कानुन बन्दैन, बन्न सक्दैन, बनाउँदैन। यो कुरा मैले भनेरै पठाएको छ त।
संसदको समग्र सार्वभौम संसदको क्षेत्राधिकारका विरुद्ध बोले जस्तो लाग्यो नि तपाईँलाई? त्यसो भन्दा फेरि अप्ठ्यारो त त्यो पनि हो नि
किनभने परेन, किनभने अहिले सरकारले विधेयक दर्ता गरे हो।
हो।
प्राय सामान्यतया सांसदहरूले पढेका पनि छैनन्, किनभने त्यो सांसदको हातमा आइपुगेकै छैन। सांसदले मात्रै यो देशमा के अरे ऐन बनाउने हो, विधेयक पास गर्ने हो, अरू कसैले सक्दैन। त्यस कारणले सांसदले त्यस बेलामा संविधान हेर्छ, संविधानले के राइट्स दिएको छ, फन्डामेन्टल राइट, मौलिक अधिकार, अनि सरकारले पेश गरेको विधेयक हेर्छ, अनि नेपाली जनताको हित र कल्याण र सार्वभौम सत्ताको संरक्षण कसरी हुन सक्छ भन्ने कुरो हेर्छ। हेरेर चाहिँ संविधान अनुकूलको ऐन बनाउँछ, विधेयक पारित गर्छ। त्यसमा कुनै दुविधा लिनुपर्ने पत्रकार साथीहरूले सडकमा जानुपर्ने, सडकमा गएकै कुरो मिलेको छैन नि। अहिले सरकारले संसदमा विधेयक पेश गर्यो, विधेयक संसदमा छलफल हुन प्रक्रियामा जान बाँकी छ। अब संसदले त्यसलाई परिमार्जन गरिदिन सक्छ, संशोधन गर्न सक्छ, हुबहु पास गर्न सक्छ। त्यस कारणले
चिन्ता यहाँ हुबहु पास भयो भने भन्ने तर्कका आधारमा, डरका आधारमा आन्दोलन गर्न बाध्य छन् नि।
भयो भने उनीहरूले कल्पना गर्ने, आन्दोलन गर्नु भएन नि। ओहो, त्यो
आफ्नो आफ्नो पेसागत सुरक्षाका लागि त्यो किसिमको चिन्ता जाहेर गर्नु कहाँ बेठिक होला र?
बेठिक भनिनँ मैले, त्यो आवश्यक अहिले थिएन। उहाँहरूले संसदले
आवश्यक त सरकारले पनि संविधानमा संवैधानिक मौलिक अधिकारको रूपमा पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्रता मात्रै पनि भएन, अझ पूर्ण शब्दै त्यो थपेर संविधानमा तपाईँहरूले पनि बनाउनु भएको छ राख्नु भएको छ।
पनि त्यही अनुसार त्यो अरूले बनाइदियो नि, हामीले बनायो
हो, त्यही भएर म स्मरण गराउँदैछु, विधेयक कस्तो आयो, समाचार लेखेर कसैको मानमर्दन भएमा, प्रतिष्ठामा आँच आएमा त्योसँग सम्बन्धित विशेष कानुनहरूको पनि छ। फेरि हुँदाहुँदै प्रेस काउन्सिल जसले अभिभावकको भूमिका निर्वाह गर्छ उसलाई न्यायिक भूमिका दिन खोजियो, त्यसको गठन विधिमै चाहिँ सङ्गति मिलेन भनेर अन्तर्वस्तुका कुरालाई लिएर पत्रकारहरू यो अवस्थामा छन्, आज प्रश्न गरिराखेका छन्। यो त स्वाभाविक,
त मैले त्यही भने त, त्यो कुरा त अब संसदले हेर्छ नि त।
त्यसकारण सङ्गति मिलेन।
त्यो कुरा सरकारले नै पास गर्ने भए त संसदमा पेश गर्दैन थियो। अब संसदले हेर्ने भयो, त्यसलाई केस्रा केस्रा गरेर हेर्छ, दफावार छलफल भन्छन् त्यसलाई, दफावार छलफल गर्छ। त्यसमा सरोकारवाला सञ्चारकर्मीहरू पनि त्यहाँ आमन्त्रित हुन्छन्, त्यसमा सरोकारवाला उपभोक्ताहरू र जनता पनि आमन्त्रित हुन्छन्। जनताको पनि त आफ्ना भनाइ होला, एउटा मान्छेको जिन्दगी कोल्याप्स हुने गरी झुटा समाचार कसैले छापिदियो भने के गर्ने? जिन्दगी नै कोल्याप्स हुने गरी जुन कुरा कम्प्लिटली झुटा हो भन्ने कुरा प्रमाणित भयो भने के गर्ने?
अनि त्यो भयो त अदालत छ नि, किन त्यो प्रेस काउन्सिल भन्ने पत्रकारहरूको आपत्ति गलत गर्नेलाई थुन कारवाही गर गर्नु हुँदैन थियो भन्ने नै होइन नि।
गर्ने तर कुन विधि कसले गरिदिने हो भन्ने निकाय चाहिँ
हो। त्यसैमा हामी यदि अदालतलाई बाइपास गरेर रहेछ भने त हामी हेर्छौँ नि त, संसदले हेर्छ त।
हो।
त्यसकारणले मैले पत्रकार साथीहरूलाई ढुक्क रहनको आग्रह गरे हो कि पत्रकार साथीहरू सडकमा जानुपर्ने, कालोपट्टि बाँध्न पर्ने बेला आएको छैन,
यहाँ त्यस ढुक्क हुँदा हुन्छ।
ढुक्क हुनु पर्यो।
अब तर नियतमाथिको प्रश्न नि मानन्ज्यू, हुन त चुनावताका तत्कालीन प्रधानमन्त्री काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भन्दै हुनुहुन्थ्यो, यो देशमा कम्युनिस्टको शासन, वामहरूको शासन आएपछि यहाँ बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन। कतिपय काङ्ग्रेस नेता त्यति बेला बम पड्किन्थ्यो, त्यो बमभन्दा बढ्ता बामलाई देखिरहेको अवस्था थियो। चरित्र यसको यो गठन भए यता यसले गरेका क्रियाकलापलाई उदाहरण दिँदै कतिपयको टिप्पणी छ, सरकार अधिनायकवाद लाद्नका निमित्त उद्धत भयो, स्वतन्त्रताका सीमाहरूलाई सङ्कुचन गरिदिनेतर्फ लाग्यो आदि इत्यादि भनिरहेका छन्। आलोचनालाई सरकारले अवमूल्यन जस्तो ठान्न थाल्यो, जबकि त्यसलाई सुधारको अवसर ठान्नु पर्थ्यो भन्ने सम्मका टिप्पणी छन्।
काङ्ग्रेसले आत्तिएर तर्सिएर, अब अस्ति चाहिँ एउटा शब्दमा पनि त्यहाँ आपत्ति भयो। वास्तविक रूपमा यो पटक काङ्ग्रेस विपक्षीमा बस्न पर्दाखेरि नै उकुस मुकुस भएको छ, उसलाई पीडा छ। सधैँ सत्तामा बसे दल, सधैँ हालिमोली गरे दल अहिले बाहिर बस्नु परेको छ, त्यो पनि अलिक सानो भएर। त्यस कारणले उहाँहरूले आफ्नो चाहिँ नि कुण्ठा, उहाँहरूले आफ्नो चाहिँ नि उकुस मुकुसता, सफोकेसन भन्छ नि, त्यो कुरा चाहिँ नि व्यक्त गर्नु स्वाभाविक हो। त्यसलाई कम्युनिस्ट नाम सुन्नासाथ विरोध गर्ने। हामीले कम्युनिस्ट शासन चलाइरहेको छैनौँ नि अहिले, नेपालको संविधान अनुसार शासन चलायो। कम्युनिस्ट पार्टीको हातमा सरकार जनताले दिए, तर कम्युनिस्ट प्रकारको शासन चलिरहेको छैन। यो त अहिलेको संविधान जो हो, यसलाई हामीले विभिन्न नाउँ राख्ने गरेका छौँ, लोकतान्त्रिक संविधान होइन, डेमोक्रेटिक संविधान हो। यो संविधान समानुपातिक समावेशी सिद्धान्त अनुरूपको संविधान, संविधानले जे जे कुरा दिएको छ त्यो अनुसार काम गरेको छ। अब संविधानले दिएको भन्दा गलत काम गर्यो यो सरकारले भने काङ्ग्रेससहित मिलेर स्वतन्त्र अदालत भनेर हामीले बनाएको छौँ न्यायपालिका। संविधान बर्खिलाप भए त त्यहाँ गयो भइगयो नि। त्यस भएर त वा त्रिपालिका तन्त्र बनायो नि। सरकार कहिलेकाहीँ गल्ती गर्न सक्छ भनेर न्यायपालिका राखे। त्यसो भएको हुनाले उहाँहरू तर्सिनु भएको हो मेरो चाहिँ। त्यस कारणले पत्रकार साथीहरूले पनि अब अहिले अर्को पनि छ, तपाईँलाई म सम्झाइदिन्छु, मानवाधिकार विधेयक भन्ने पनि आएछ हो। अब के खेल खेल्न खोजेका छन् भने मानवाधिकार र पत्रकारले विरोध गरेपछि त सरकार भयङ्कर विरोधमा पर्छ भनेर अनाहकको विरोध सुरु गरेका छन्।
होइन, यहाँ पत्रकारितामा पनि तटस्थता, निकटताको कुरा पनि जोडिन्छ।
त्यस भएको हुनाले
त्यस्तो थियो भने निकट कम्युनिस्ट पार्टीसँग निकट रहेका पत्रकारहरू पनि सडकमा पुगेका छन् नि त माननज्यू, प्रश्न त यो हो। त्यसकारण
त कम्युनिस्ट पार्टीसँग जो मान्छे निकट छन् तिनीहरूमा पनि सबभन्दा ठुलो चाहिँ स्वार्थ हुँदो रहेछ, सबभन्दा एक नम्बर ठुलो।
ए
अब म कम्युनिस्ट पार्टीमा छु तर मेरो स्वार्थमा आघात पर्न लाग्यो भने मैले चाहिँ कम्युनिस्ट पार्टीको विरोध गरिदिरहेछु। त्यस्तो मानसिकता, त्यस्तो अभ्यास अहिलेसम्म गरिआएँ। त्यस कारणले हो तपाईँले भनेको कयौँ चाहिँ नि पत्रकार साथीहरू कम्युनिस्ट पार्टीसँग संलग्न होलान् या माया गर्लान् होइन, अथवा एट्याचमेन्ट होलान्, तर उहाँहरूले जुन प्रकारको चाहिँ नि अहिले आशंका गर्नुभएको छ त्यो होइन भनिसकेपछि हिजो मात्रै दलका नेता, राष्ट्रिय सभाका दलको नेता, संसदीय दलको उपनेता सुभाष नेवाङ साराले भनिराखेका छन् त, ए बाबा त्यो विधेयक त हाम्रो हातमा परेकै छैन, सांसदको हातमा परेकै छैन, सांसदको हातैमा नपरेको सरकारले ल्याएको विधेयक, त्यहाँमाथि यो देशमा कानुनभन्दा माथि वकिल हुन्छ, कानुनभन्दा माथि कोही छैन नेपालमा। अहिले हिजो राजा थिए त पत्रकार कानुनभन्दा माथि हुन्छ, संविधानभन्दा माथि हुन्छ? कुनै पनि हुँदैन। त्यसकारण अन्डर कानुन अन्तर्गत रुल अफ ल, एक शब्दमा भन्दा रुल अफ ल सबैले मान्नुपर्छ। त मैले फेरि तपाईँलाई दोहोऱ्याएर भने अहिलेको संविधान बर्खिलाप हुने गरी हामीले बनाएको संविधान अरूले बनायो र, बनाए यस्तो भनेर बनायो र, हामीले लडेर बनाएको संविधान, त्यो संविधानलाई बर्खिलाप हुने गरी, त्यो संविधानलाई आघात पर्ने गरी कुनै पनि कानुन बन्दैनन्। एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन, बनिहालेछ भने सर्वोच्च आयोगले भद्र गरिदिन्छ।
ढुक्क भए भयो।
ढुक्क भयो, यो च्याप्टरै क्लोज गरे भयो।
ज्ञापन पत्र बुझाउन त पत्रकार मात्र होइन, सांसद पनि छन्, उनीहरूको प्रसङ्ग अर्को छ। फेरि हामीलाई 10 करोड चाहियो
ए ओके,
होइन, तपाईँसँग पनि गएको थिए क्या र कि तपाईँसहितको?
मसँग चाहिँ उहाँहरू आउनु भएन। म त्यसमा अलिक फरक मत राख्छु। योभन्दा अगाडि पनि मेरो फरक मत थियो। योभन्दा अगाडि भनेको व्यवस्थापिका संसद हो।
कस्तो अचम्म हेर्नुहोस् है, यो प्रसङ्ग पृष्ठभूमि बताउँदा पनि हाँस उठ्छ। मैले अवमूल्यन गर्न खोजेको होइन उहाँहरूको मागलाई। नेपाल कम्युनिस्ट पार्टीको 6वटा प्रदेशमा सरकार, केन्द्रमा उसैको, स्थानीय तहमा उसैको अधिकांश सरकार, प्रदेशमा उसैको, केन्द्रमा उसैको, उसैको पार्टीको अध्यक्ष प्रधानमन्त्री, अर्थमन्त्री आदि इत्यादि, उसैको नीति तथा कार्यक्रम त्यो पनि त्यो घोषणापत्रलाई टेक्दै नीति तथा कार्यक्रमलाई छुवाउँदै त्यो अनुसारको बजेट आउँदैछ। त्यो ठाउँका निर्वाचन क्षेत्रको स्थानीय तहको विकास गर्नका लागि स्थानीय तह आफै छ, प्रदेशले पनि छुन्छ, केन्द्रले पनि छुन्छ। फेरि प्रदेश त्यो ठाउँको विकास गर्न भन्दै पूर्वाधार विकास कार्यक्रमका लागि मलाई हामीलाई 10 करोड चाहियो भनेर अड्डी कसिराखेको देखिन्छ सांसदहरू।
त्यसमा एउटा कुरा छ, मैले बुझेँ मैले त्यो। यसमा मैले धेरैपल्ट बोली पनि सकेँ, राष्ट्रिय सभामा हाउसमा पनि बोलिसकेँ मैले। यसको मुख्य कुरा के भयो भने माननीय सांसदलाई राज्य व्यवस्थाले माननीय सांसदको कामलाई, जे मुख्य काम हो नि संविधानले दिएको काम, त्यो कामलाई भरपूर सहयोग पुग्ने गरी काम गरिदिएन व्यवस्थाले, आजभन्दा अगाडिका व्यवस्थाले, अहिलेसम्मको व्यवस्थाले। संविधानले माननीय सांसद या सङ्घीय संसदको काम प्रष्ट गरेको छ। तीनटा काम हो उसको। एक नम्बर काम कानुन बनाउने, दुई नम्बर काम सरकार बनाउने, तीन नम्बर काम बजेट पारित गर्ने या बनाउने। यो तीनटा महत्त्वपूर्ण, यो कसैले गर्न सक्दैन, न पत्रकारले गर्न सक्छ, न वकिलले गर्न सक्छ, न डाक्टरले गर्न सक्छ, न अरू कसैले गर्न सक्छ, यो सांसद बाहेक अरू कसैले सक्दैन।
चौथो काम जनता र सरकार बीचको पुलिङको काम पनि गर्नु
अब त्यो तीनटा काम गर्नलाई सरकारले त्यो माननीयलाई सक्षम बनाइदिनु पर्यो नि। तपाईँहरूले कहिले कहिले भन्नुहुन्छ मान्यले यति भत्ता खायो, मान्यले यति तलब लियो भन्नुहुन्छ नि, त्यो पनि प्रचारमा आउँछ नि मिडियामा। माननीयलाई सक्षम बनाउनु पर्यो, उसलाई कानुन बनाउनको निम्ति, बजेट बनाउनको निम्ति, सरकार बनाउनको निम्ति प्रभावकारी बनाउनु पर्यो। यो कुनै पनि सरकार बनाउन चाहँदैन, किनभने माननीय वा सङ्घीय संसद प्रभावकारी भयो, सक्षम भयो भने सरकारलाई अप्ठ्यारो हुँदो रहेछ। माननीयहरूलाई चाहिँ 2-4 करोड रुपियाँ दियो, तिमी जाऊ गाउँतिर गएर घुमेर आऊ जाऊ, यो 2 करोड रुपियाँ लगेर खर्च गरेर कुलो बनाऊ, पुल बनाऊ, झोलुङ्गे पुल बनाऊ, मठ मन्दिर बनाऊ, त्यहाँ चाहिँ गुम्बा बनाऊ, के के बनाऊ, कहाँ भत्किया सत्किया यसो हेर जाऊ भन्यो भने उतैतिर हल्लिरहन्छन्। कानुन पनि पढ्दैन, बनाउँदा नि बनाउँदैनन्, बनाउँछन् त धाक्राउँछन् मान्यहरूले, हामीले बनायौँ कानुन भन्छन्। तिनीहरूलाई यसपालि कतिवटा कानुन बनायो भनेर सोध्यो भने त्यो थाहा हुँदैन, कतिवटा विधेयक पास भयो थाहा हुँदैन। हो, मैले मान्यज्यूको आलोचना गरेँ होइन, मैले भने माननीयलाई, हो माननीयहरूलाई यो तीनटा काम गर्नको निम्ति राज्यले व्यवस्थित गरिदिएपछि मान्यले करोड सरोड खोज्दैन, उसको त यी काममा भ्याइ नभ्याइ हुन्छ नि।
भने माननीयहरूलाई स्कुलिङ नै गलत छ।
खबरदार, वन सम्बन्धी कानुन आइराखेको छ, यो कानुन गडबड भयो, मिलेन भने तिमीहरू दोषी हुन्छौ, सरकारले पेश गरेको छ, ल यो कानुनको बारेमा तिमीहरूलाई चाहिएको विज्ञ तुरुन्त उपलब्ध हुन्छ, तिमीहरूको सेक्रेटेरिएट यो, तिमीहरूको कम्प्युटर यो, तिमीहरूको पिए यो, तिमीहरूले अन्तर्राष्ट्रिय जगतमा के के छ त कानुन वन सम्बन्धी ऐनको सारा हेर्ने तरिका यो, मान्छे यो भनेर एउटा सचिवालय दिनुपर्नेमा अहिले एउटा माननीयको एउटा बस्ने मेच पनि छैन काहीँ, वडा अध्यक्षको मेच छ। अनि बिचरा मान्यलाई के लागेको छ, वडा अध्यक्षलाई यसो हेर्छ, उसको मेच छ, पिउन छ, कर्मचारी छ, बजेट छ, उता मेयर गाउँपालिकामा गएर हेर्छ, गाडी चढेर हिँड्छ उहाँ गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्ष, 100 जना त कर्मचारी छन्, अब बजेट टन्न छ, अनि उसलाई उकुस मुकुस हुन्छ मान्यलाई, अनि मेरो चाहिँ खै त भनेर यत्रो चिजमा उसले 4 करोड रुपियाँ 10 करोड रुपियाँ पाए म गजब गर्थेँ भन्छ। सबै थोक उसले गरे हो नि। त्यो बजेट कसले पास गरे? त्यो गाउँमा जति बजेट गयो नि कसले पास गरे? सांसदले पास गरे। त्यहाँ कर्मचारी राखेर चाहिँ नगर प्रमुख र गाउँपालिकाको अध्यक्षले हाली मोली गरे, कसले कानुन बनाइदिए? सांसदले बनाइदिए, सङ्घीय संसदले बनाइदिए। यो सरकारले यस्तो नीति ल्याएर त्यहाँ त्यस्तो चाहिँ लगेका सारा योजनाहरू कसले सरकार बना? यो सङ्घीय संसदले बनाए। त सङ्घीय संसदका सदस्य त टक्क जाने, हेर मैले बनाइदिएको कानुन अन्तर्गत तिमीहरू चलिराखेका छौ, मैले सही गरेको बजेट अनुसार तिमीहरू चलिराखेका छौ, बजेट प्राप्त भइराखेका छौ, योजना आइराखेका छ, मैले बनाइदिएको चाहिँ नि सरकार, हामीले बनाएको सरकार, त्यसले चाहिँ नि गरेको योजना यो। त्यसकारण यो नेकपाको सरकारको नेतृत्व, नेकपाले नेतृत्व गरेको सरकारले गरेको काम यो भनेर भन्नुपर्नेमा अरू बजेट सजेट आएको मलाई थाहा छैन, मलाई 4 वा 10 करोड रुपियाँ दियौ भने यो चाहिँ मैले ल्याएको भनेर त्यो 4 वा 10 करोडलाई 20-20 लाखमा विभाजन गरेर टालटुल गरेर खाल्डाखुल्टी पुरेर सन्तोष लिने। मैले आजै मात्र गोर्खापत्रमा एउटा आर्टिकल लेखेको छु, कस्तुरीले आफूसँग भएको बिना थाहा पाएन र भौतारियो, त्यस्तै मान्यले आफूसँग भएको शक्ति थाहा पाएन। म त त्यस्तो सांसद हो जसले बजेट बनाउँछु, सरकार बनाउँछु, कानुन बनाउँछु, अर्को कसैले बनाउन सक्दैन। मैले बनाएको बजेट, मैले बनाएको कानुन, मैले बनाएको सरकारले देश चलिरहेछ। यति ठुलो गर्वको साथ कुरा गर्नुपर्नेमा अरू अरू को कोले ल्याए थाहा छैन। मन्त्री त्यस्तै, देशभन्दा जिल्ला ठुलो, जिल्लाभन्दा निर्वाचन क्षेत्र ठुलो, निर्वाचन क्षेत्रभन्दा नि मेरो गाउँ ठुलो, मेरो गाउँभन्दा मेरो घर ठुलो, मेरो घरभन्दा मेरो परिवार ठुलो, ती परिवारमध्ये म चाहिँ ठुलो भन्ने मन्त्री भयो भने के गर्ने? त्यहाँ करेक्सन गर्नु पर्यो। त्यस कारण मेरो कुरा सैद्धान्तिक रूपमा के हो भने सांसदहरूलाई उनीहरूको जे काम हो संविधानले दिएको, संसारको अभ्यास जे हो त्यो इन्डियाको अभ्यास मान्दिनँ म। इन्डिया त संसारमा सबैभन्दा अस्तव्यस्त भएको मुलुकमध्ये पर्छ, त्यो अस्तव्यस्त भएको मुलुकमध्ये पर्छ त्यो इन्डियाको। अहिले नै तपाईँ चुनाव हेर्नुहोस्, अहिले नै भाषण हेर्नुहोस्, अहिले नै कस्ता कुरा छन्। त्यस कारण उसको कुरा इन्डियाको कुरा हेरेर गर्ने होइन, तपाईँ ब्रिटिसको कुरा हेर्नुहोस्, अमेरिकन कुरा हेर्नुहोस्, जापानिज कुरा हेर्नुहोस्, त्यहाँको सांसद। जापान चाहिँ प्रसङ्गवश संविधान बनाउने बेला म गएको थिएँ, एउटा सांसदको ठुलो सेक्रेटेरिएट हुन्छ, उसका
अनि यो अभ्यास नि तपाईँ जे बताइराख्नु भएको छ, एक त जनताप्रति उत्तरदायी भन्ने शब्द हाम्रोमा खुब प्रचलित छ, हुनु पनि पर्यो नि। सार्वभौम संसद भनिएको छ, सार्वभौम सत्ता सरकार राज्य भनिएको छ, जनताप्रति निहित होइन त
सार्वभौम सत्ता जनतामा छ, जनताको प्रतिनिधि चाहिँ नि सांसद हुनु
सांसद हो। जनताको सुख दुःख अविकसित छ भने त्यसलाई विकास गराउने, यो गर्छु त्यो गर्छु, धारो छैन धारो पनि ल्याउँछु, टोयलेट छैन टोयलेट पनि बनाइदिन्छु, गाईगोठ छैन गाईगोठ पनि बनाइदिन्छु, बाटो छैन बाटो बनाउँछु आदि इत्यादि आधारभूत आवश्यकतासँग जोडिएका सबै कुरा मै पुरा गरिदिन्छु भनेर चुनावको बेला त कबुल गरेको हुन्छ, जो प्रत्यक्षमा उठिराखेको हुन्छ।
होइन। त्यो कुरा उहाँहरूले नजाने
अनि उसलाई परेको त्यो अप्ठ्यारो हो। आज तपाईँ त राष्ट्रपतिप्रति उत्तरदायी हुनुहुन्छ नि त, हुनुहुन्छ, राष्ट्रपति मार्फत त हो नि।
होइन, म जनताप्रति हो, राष्ट्रप्रति हो।
अनि त्यो प्रत्यक्षबाट आएको सांसदलाई यसरी भनिदिएपछि उसलाई हतोत्साही हुन्न भने हुन्न।
कसरी हतोत्साही हुन्छ? मैले त उहाँहरूको पक्षमा प्लेट गरेँ, उहाँहरू त्यस्तो ठुलो मान्छे, निर्वाचन सुन्नु न हो, त्यतापट्टि माग गर्नु पर्यो
अनि त्यो हो भने त्यो किसिमको पूर्वाधार बनाइदियो, सांसदलाई सक्षम बनाऊ भनेर माग गराउन तपाईँ जतिको बौद्धिक व्यक्तित्वले त्यो उपल्लो तहमा तपाईँको पहुँच पनि छ।
भनिराखेको छु त मैले भनिराखेको छु।
सुन्दैनन्, सुन्दैनन्।
मैले अहिले पनि मान्यजीले मानिराख्नु भएको छैन। मान्यजीहरूले यो यतापट्टिको कुरा छोडिदिनुहोस्, अहिले त्यो करोडौँको कुरा गर्छन्। मैले भने कि माननीय सांसदले ल म टोयलेट बनाइदिन्छु, धारा बनाइदिन्छु, बिजुली बनाइ हालिदिन्छु इत्यादि जे जे भन्नुभयो नि चुनावमा, त्यसका निम्ति त वडामा 5जना मान्छे तोकिदिया त कानुन बनाएर। अब वडामा 5जना मान्छे हुन्छन्, तिम्रा जम्मै कुरा यिनीहरूले हेर्छन्, बजेट माथिबाट पठाइदिन्छन्, काम यिनीहरूले गर्छन्, कानुन हामीले बनाइदिइसक्यौँ, चुनाव गरिसक्यो, त्यसरी भन्नु पर्यो। त्यस कारणले माननीय सांसदहरूलाई माननीय सांसद जस्तो बनाउनु पर्यो। मैले पटक पटक भन्ने गरेको छु, रूपचन्द्र विष्ट पञ्चायतकालमै माननीय हुनुभएको थियो। उहाँलाई मान्यज्यू भनेर कसैले भन्यो भने उहाँले भन्नुहुन्थ्यो, हेत्तेरी मोरा, जनता जाननीय नहुन्जेलसम्म जनताका प्रतिनिधि माननीय हुँदैनन्। जनता जाननीय भएपछि जनताका प्रतिनिधि माननीय हुन्छन्। हो, यही कुरा गराउनु पर्यो, जनतालाई गएर बुझाउनु पर्यो, माननीयले जाननीय बनाउनु पर्यो जनतालाई। जनतालाई के भन्नु पर्यो भने अब तपाईँको वडामा विकास निर्माणको काम वडाले गर्छ, तपाईँको गाउँमा वडाले गर्छ, गाउँपालिका वा नगरपालिका या स्थानीय तहमा बजेट आएको छ। देशै गरिब भावनाले पर्याप्त बजेट आएको छैन, तर जति आएको छ त्यो मेरो कारणले आएको छ।
त्यसका लागि यहाँनिर सरकारले खेल्ने भूमिका पनि गतिलो भइदिएको थियो भने, त्यो गति र मति बिचको सन्तुलन मिल्दिएको थियो भने आज न सांसदले मलाई 10 करोड दे भन्नु पर्थ्यो, न विकास निर्माणमा जनताले यो पुगेन भन्नु पर्थ्यो। योजनाबद्ध विकासका लागि सरकारले सुशासनका लागि भूमिका खेलिदिएको थियो भने यत्रो दुई तिहाईको सरकार छ, त्यो अनुसारको गति छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ? Are you सेटिस्फाइड आफै?
यो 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 सरकारले यो गर्न कोसिस गरेकै हो, तर लागेको नानीदेखि लागेको बानी हामी सबैलाई, कम्युनिस्ट काङ्ग्रेस सबैलाई त्यही बानी पार्ने
होइन, यहाँ त कङ्ग्रेस जस्तो के जस्तो भन्ने कुरा, कम्युनिस्ट भएपछि के आधारमा फरक यस कारण गर्यौँ भन्ने आधार त देखाउनु पर्यो नि गर्व गर्न।
त बानी हो। त्यही कारणले अहिले जनमुखी कार्यक्रमहरू अब यो वर्षदेखि सुरु हुन्छ। योभन्दा अघिल्लो वर्ष के थियो?
यो आउने बजेटबाट जनमुखी, पूर्ण जनमुखी आउँछ कि हो कि जस्तो त्यो हुन्छ नि, क्रस भएको हुन्छ नि, क्रस,
हो, योभन्दा अघि सेमी जनमुखी भन्नुहोस् न, सेमी जनमुखी, पूर्ण जनमुखी हुन त समाजवाद आउनु पर्यो,
म अर्ध जनमुखी आउँछ।
अर्ध सेमी जनमुखी आउँछ, अर्ध जनमुखी आउँछ, जनताप्रति उत्तरदायी भएको बजेट आउँछ।
कागजमा हेर्दा त प्रत्येक वर्षका अहिलेसम्म कतिवटा बजेट आयो ती सबै हेर्दा कागजमा कहाँ निर्गतिलो छ र?
हो, त्यसो भएको हुनाले मैले तपाईँलाई भने बजेट आउँदाखेरि किसानको हितको निम्ति, श्रमिकको हितको निम्ति, बहुसङ्ख्य त उनीहरू छन् नि, नारीको हितको निम्ति, ज्येष्ठ नागरिकको हितको निम्ति, अपाङ्गहरूको हितको निम्ति, पिछडिएका वर्गहरूको हितको निम्ति बजेट आउनुपर्छ। त्यसै कारणले यो सुन्नु त अब अहिले त सरकार त्यसैमा लागेको छ, त्यस कारण अहिले आउँछ।
आउनु पर्छ भन्दै हुन्छ कि आउँछ भन्दै हुनुहुन्छ तपाईँ? आउँछ।
त्यस कारणले मैले यसो भन्दैछु, बजेट टुक्र्याएर अब हेर्नुहोस् त, 550 प्रदेश सांसद, 275 प्रतिनिधि सभाको सांसद, 59 जना राष्ट्रिय सभाको सांसद, यिनीहरूलाई करोडौँ करोडौँ रुपियाँ चाहिँ दिएर बजेटलाई टुक्रा टुक्रा पारेर विभिन्न ठाउँमा छर्यो भने त्यो एउटा राम्रो योजना बन्न सक्दैन।
जे होस् तपाईँको निचोड अर्ध जनमुखी बजेट आउँदैछ अब।
हो, पूर्ण जनमुखी हुनलाई कम्युनिस्टपट्टिको साम्यवादी के अरे समाजवादी व्यवस्था चाहियो, साम्यवादतिर जाने हो।
हुँदा त त्यो खोज्दै जाँदा साम्यवादी नि भयो।
तर अहिले त्यो सकिन्न। अहिले अर्धजनमुखी बजेट आउँछ, अलिअलि जनतापट्टिको, अलिअलि सत्तापट्टिको अथवा पुँजीपतिपट्टिको, यस्तो मिलेर आउँछ। बजेट समग्रमा राम्रो आउँछ,
ठिमा आउँछ।
राम्रो आउँछ, बजेट समग्रमा राम्रो आउँछ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि सबै श्रोता र तपाईँहरूको टिमलाई नमस्कार छ।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले राष्ट्रिय सभाका सदस्य वरिष्ठ अधिवक्ता नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता रामनारायण बिडारीसँग समसामयिक राजनैतिक विषयका सन्दर्भमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।